पहिला हामी यहाँ बस्दा जम्मा 1600 थियो, अहिले 1600बाट अहिले 7500 भएको छ अहिले यो घरको बाल।
को छुप्रो त होइन, हाम्रो माटोको त एउटा टुक्रो छैन, अर्का घर बालमा बसेछ।
म दुखीको निधारमा पनि, निधारमा पनि, कहिले कहीँ उदाउला घाम पनि पाइन खबर, घर फर्किआउनुहोस् मेरो हजुर।
घरबेटीले अहिले हामीले त्यो जति विक्रम उता गयो 4-5 महिना भयो, अहिले बाल तिरेको छैन, फोन आइरहेको छ, बाल किन नपठाएको फोन आइरहेको छ।
सम्पत्ति भए यो वचन मलाई खान पर्दैन थियो कि जस्तो लाग्छ, त्यही भएर चाहिँ दुखी भएको म, नत्र एकदमै खुसी छु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शकवृन्द नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। सुन्दर पर्यटकीय नगरी पोखरा, पोखरा र नेपाल आइडल सिजन 2 सँग अनुन्याश्रित सम्बन्ध पनि छ। त्यही सम्बन्धलाई आज हामी प्रस्फुटन गराउन आएका छौँ र त्यो सम्बन्ध मैले बताउँदै गर्दा यहाँलाई अवगतै भएको कुरा हो। विक्रम बराल जो नेपाल आइडल सिजन 2 को 4 प्रतिस्पर्धी मध्येका एक हुनुहुन्छ र पौष 6 गते ग्रान्ड फिनाले हुँदैछ काठमाडौँमै। आज म पोखरा आउँदै गर्दाखेरि विक्रम बरालको घरमा पस्नुपर्छ र बुबा आमाको पनि कुराकानी राख्नुपर्छ भन्ने लाग्यो। खास गरिकन विक्रमले नेपाल आइडलमा भाग लिँदै गर्दा टप 4सम्म आइपुग्दाखेरिका यी विभिन्न उतार चढाव र अहिले ग्रान्ड फिनालेसम्मको यो तयारी बुबा आमाका लागि चाहिँ कतिको चुनौतीपूर्ण रह्यो त, त्यो विषय आज हामी खोतल्दैछौँ। बुबा सन्तराम बराल र आमा माया बराल मेरो साथमा हुनुहुन्छ र अहिले म भैरव टोल जहाँ विक्रम बस्नुहुन्थ्यो भैरव टोलमा रहेको छु। त्यसो त पुर्ख्यौली घर बुबाको पर्वत र पर्वत हुँदै बसाइँ सर्नुभयो चितवन, चितवन हुँदै पुनः पोखरातर्फ उहाँको आगमन भयो र अहिले पोखरामा भैरव टोलमा उहाँहरू रहनु भएको छ। एक छोरी जसको विवाह भइसक्यो, छोरा एकजना हुनुहुन्छ र बुबा र आमा मेरो साथमा अहिले। आउनुहोस्, उहाँहरूसँग विशेष कुराकानी गर्दैछु। स्वागत छ यहाँहरूलाई।
हजुर नमस्कार, हजुरहरू काठमाडौँदेखि यो एउटा माया प्रेम विक्रमलाई त्यही एउटा मायाकोले गर्दा हामी बुढाबुढीदेखिसम्म हजुरहरू पोखरासम्म आइदिनु भयो, उहाँ हजुरहरूलाई धेरै धेरै खुसी छु। र देश विदेश रहनेहरूलाई पनि र नेपाल देशभरि त्यही इष्टमित्रहरूलाई नि म अहिले यो च्यानलमा अगाडि बोल्न पाएकोमा हजुरहरूको लागि धेरै धेरै धन्यवाद र म खुसी छु।
हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार, र काठमाडौँदेखि यहाँ पाल्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब सन्तराम बरालको हातमा अहिले गोल्डेन माइक छ। अडिसन राउन्डमा विक्रम बरालले गीत गाएर पाएको यो गोल्डेन माइक हातमा लिएर बोल्दै गर्दा अहिले विक्रम बराल काठमाडौँमा अब ग्रान्ड फिनालेका लागि जो तयारी गरिरहनु भएको छ, 6 गते आउन धेरै दिन बाँकी छैन। आज तपाईँको हातमा यो गोल्डेन माइक हुँदै गर्दा र यसरी छोराले प्राप्त गरेको यो माइक लिएर बोल्दै गर्दा कस्तो अनुभव भइरहेछ?
वास्तवमा भन्यो भने मेरो छोरो अहिले काठमाडौँमा त्यही मैदानमा लडाइँ भइरहेछ है, नेपाल आइडलमा त्यही मैदानमा लडाइँ भइरहेछ। जजहरूसँग पनि काखा जजको काखामा पनि बसेर चाहिँ ऊ बसिरहेको छ। यो गोल्डन माइक पाउनु मेरो छोरो यहीँ भयो जस्तो लाग्छ कि होइन।
आहा,
र अडिसनको त्यो गोल्डन माइक पायो, अहिले त्यो छोरो काठमाडौँ छ तर यो गोल्डन माइक यहाँ छ, यो छोरो अहिले मेरो कहाँ बसे जस्तो लाग्छ। र हाम्रो पहिला पुर्खौली घर चाहिँ पर्वत जिल्ला बेनी मल्लाज, त्यहाँपछि बाबाले चाहिँ हामीलाई 19 साल चाहिँ चितवन लानुभयो। त्यहाँपछि चाहिँ हामी उहीँ जन्म्यौँ, उहीँ जन्मेपछि अनि विक्रम पनि उहीँ जन्म्यो। जन्मेपछि विक्रमलाई सानो काखामा हामीले च्यापेर यहीँ लिएर बिन्दुसोरी, बिन्दुसोरीदेखि तारापुञ्ज, तारापुञ्जदेखि मदर लाइन, मदर लाइनदेखि जनप्रिय क्याम्पससम्म उसले त राम्रो हौसला, राम्रो क्लास उसले लिएर त उसले राम्रो पढाइ गर्यो। अझसम्म हामी चाहिँ उसको पढाइ, उसको चाहिँ बानी बेहोराले गर्दा हामी अझ पनि खुसी छौँ। र विक्रम अहिले 4 टपमा परेको छ। ऊ अहिले चाहिँ देश विदेश सबै इष्टमित्रहरूले गर्दा उहाँ उसलाई चाहिँ 4 टपमा चाहिँ बसिरहेछ। र अझै पनि चाहिँ देश विदेश बस्ने इष्टमित्रले अझै पनि सहयोग गर्दै हुनुहुन्छ, मैले आशा पनि गरिरहेको छु।
उसको बानी बेहोरा भन्ने हो भने सानैदेखि उसको चाहिँ कहीँ जाने बानी थिएन, कहीँ चाहिँ कसैको घर पनि गएर खान्थेन, जे घरमा जे पाक्यो त्यही खान्थ्यो, जे छैन त्यो खान्थेन। मम्मी मलाई भोक लाग्यो पनि भन्थेन, भोक लाग्यो भने नि पैसा चाहिँ छैन बाबु भन्यो भने ऊ शान्त भएर पानी खाएर पनि बस्थ्यो विक्रम है।
भनेपछि शान्त स्वभावको, मान्ने होइन, भनेको कुरा बुझकी टाइपको। अब छोरालाई तपाईँले, अब छोरा त एकदम प्यारो हुन्छ, काखमै बसोस् भन्ने पनि लाग्छ, त्यसो त ठुलो भइसक्यो, ठुलो भए पनि आफ्नै काखमा होस्, आफू सँगै होस् भन्ने हुन्छ। कति महिना पुग्यो सँगै छोरासँग बस्न नपाएको तपाईँ?
4 महिना। हजुर,
कतिको याद आउँछ छोराको?
याद त एकदमै आउँछ, कहिल्यै काखबाट छुटेको थिएन अहिलेसम्म। एक त एकदमै आउँछ, तर टिभीमा देख्न पाउँदा छोरो यहीँ बसेको जस्तो लाग्छ
छोराले गीत गाएको टिभीमा हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई पनि? नाचु नाचौँ अथवा होइन अलिकति भावपूर्ण गीत गाउँदा रोएर बसौँ कि जस्तो पनि हुन्छ होला नि?
एकदमै। त्यही त गीत कहिले हँसाउने कहिले रुवाउने गीत भइरहेको छ छोराको। त्यो एकदम रुवाउने गीतमा हामी रोएकै छौँ, हँसाउने गीतमा हाँसेकै छौँ। खुसी, एकदमै खुसी पारेको छ छोराले हामीलाई।
अब सबै बुबा आमालाई लाग्दो होला कि आफ्ना छोराछोरी आइडलै बनुन्, तपाईँहरूलाई पनि त्यो चाहना होला। तर पोखरामा तपाईँहरूले छोरालाई आइडल बनाउनका लागि प्रचार प्रसार अनि यो भोटिङका लागि कतिको आह्वान गरिरहनु भएको छ, कहाँ कहाँ पुग्नुभयो अलिकति बताइदिनु न।
अब भोटिङका लागि त अब जान त जहाँसुकै घुमिएछ, उता बाउलुङ बेनी गइएछ, कुसमा नि गइयो भोटिङका लागि चाहिँ सहयोग माग्न डमौली, डुम्रे, बेसर चाहिँ हुँदै चाहिँ लागि परिएछ। उहाँहरूले पनि हल्का हल्का आर्थिक सहयोग उहाँबाट पनि गर्नुपर्छ, तर हल्का आर्थिक सहयोग त अलिअलि थोरै थोरै पनि आइपुगेको होला। र अनि यहीँ पनि हामी अति लागि परिया, अति लागि परिया। अब विक्रम पहिला चाहिँ मदरल्यान्डमा पढ्दाखेरि उसले बारमा गीत गाउँथ्यो। हाम्रो घरको स्थिति कमजोरी भएको कारणले उसले बारमा गीत पनि गाएर यहाँ घरमा पनि हल्का हल्का आर्थिक सहयोग पनि गर्थ्यो। र उसले फिस पनि उसले चाहिँ गर्थ्यो। कहिले कहिले बाबा फिस छैन भन्दाखेरि अब कहिले कहिले त आफ्नो काम त हुँदैन नि, सधैँभरि एकनासै काम त हुँदैन नि। कहिले कहिले काम हुँदाखेरि बाबु आज काम छैन, यसो 2-4 दिन यसो पर्खे हुन्न भन्दाखेरि हुन्छ नि बाबु भन्थ्यो। अनि मैले यताउति गरेर हुन्छ, कसो गरेर हुन्छ, कहीँ सापटी गरेर हुन्छ कि। अनि विक्रमले पनि बारमा गीत गाएर उसले अलिकति जम्मा गर्थ्यो, अनि जुधाएर त्यो फिस पनि तिर्थ्यो। मदर लाइनमा त त्यति चाहिँ फिस चाहिँ त्यति तिर्न पर्थेन होइन। मदर लाइनमा चाहिँ ऊ आफ्नो पढाइको टेक्निकलले गर्दाखेरि उसको त फिस मिना थियो, हाम्रो आर्थिक कमजोरीले गर्दा पनि उसको चाहिँ फिस मिना थियो। दनबिरीमा चाहिँ हामीले तिर्न पर्थ्यो है, तिर्न पर्थ्यो। अनि त्यो बारमा गिदाउँदा गिदाउँदा घर खर्च पनि चल्थ्यो। अहिले हाम्रो घर छैन, एउटा घरको छुप्रो छैन हाम्रो, त्यही घरको छुप्रो त होइन, हाम्रो माटोको त एउटा टुक्रो छैन, अर्का घर बालमा बसेको छ। अहिले त्यही 47 सालदेखि हामी चाहिँ यो पोखरामा बसेको, छोराछोरीलाई पढाइयो, यतिसम्म ल्याइयो। म सँगसँगै हिँड्ने साथीहरू चाहिँ अहिले गाडी, कार, मोटरसाइकल, घर, 4-5 तला घर छ, हाम्रो अहिले घर छैन, अर्काको बालमा बसेका छौँ। अहिले 3टा कोठा लिएर बसेका छौँ। घरबेटीले अहिले हामीले त्यो जति विक्रम उता गयो 4-5 महिना भयो, अहिले बाल तिरेको छैन, फोन आइरहेको छ, बाल किन नपठाएको फोन आइरहेको छ। अहिले मैले काम पनि गर्न पाएको छैन, म पनि यो छोराको लागि चाहिँ हिँडै हिँडै छु, जरधुप छु, घरमा खानालाई पनि धौ धौ जस्तो भइरहेछ। अहिले छोरो नेपाल आइडल त्यति नभइकन छोरो नेपाल आइडलमा गए पनि अहिले हामीलाई दुःख, जति दुःख भए पनि छोरो उहाँ नेपाल आइडलमा गएछ, अलि सुख पाए जस्तो भइरहेछ अहिले हामीलाई होइन। ल
त्यसो त अब जिन्दगीका पाटा नै यिनी हुन्, दुःख र सुखका होइन, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। अब ऋण धन भन्ने कुरा त कुन प्राणीलाई नपर्ला र जो मानव प्राणी छन् सबैलाई पर्ने कुरा नै हो। हजुरबाट जान्न चाहन्छु, 47 सालदेखि तपाईँहरू यहीँ बस्नु भएको रहेछ, कोठा भाडामा चाहिँ कतिको वृद्धि भइरहेको छ? प्रत्येक वर्ष घरबेटीले भाडा बढाउँछन् भन्छन् होइन, तपाईँहरू कतिबाट बस्न सुरु गर्नुभएको थियो र अहिले कतिसम्म पुग्यो?
हजुर, पहिला हामी यहाँ बस्दा जम्मा 1600 थियो, अहिले 1600बाट अहिले 7500 भएको छ अहिले यो घरको बाल।
ए भने पछाडि भरे कुराको मूल्य वृद्धि छ, अब कोठा भाडाको नि अवश्य नै बढाइ नै हाल्छन्। त्यसो त तपाईँले भन्नुभयो एक टुक्रा जमिन पनि जोड्न सकिएन, सँगैका साथीहरू कार चढ्छन्, घर बनाए, 5 तलाको घर बनाए भन्दै गर्दा तपाईँको पेसा चाहिँ आर्थिक रूपमा अलि अब्बल हुने प्रकारको नभएर हो कि अथवा के हो? पेसागत रूपमा कुन कुन काम तपाईँले अपनाउनु भयो पोखरा आएर चाहिँ?
अब यस्तो भयो कि अब पोखरामा आएपछि अब त्यही त हो, अब नयाँ नयाँ मान्छेलाई त त्यति पेसाको उसमा त हुन्थेन, काम खोज्दै हिँड्नुपर्ने स्थिति हुन्थ्यो है। अनि पछि गर्दा गर्दा एउटा चाहिँ कालीगढ भन्नु र मजदुरी भन्नु होइन, मजबुरी भन्नु एउटै नै हो, जुनै काम गर्नु नि एउटै हो। अब मान्छेले अब विभिन्न किसिमको काम हुन्छ नि, त्यो त कालीगढ भन्नु र मजदुरी भन्नु व्यवसाय भन्नु एउटै हो है। त्यही भएर अनि अब छोराछोरीलाई सानैदेखि पढाइयो, हुर्काइयो। म त्यस्तै त भनौँ न, मतलब मैले धेरै लोभ गरेर मैले काम गर्थेन कि, मैले धेरै लोभ गरेर अरूले त्यति कमाएँ यति गरेँ भनेर म लोभ गरेर काम गर्थेँ। मैले आफ्नै स्थिति राम्रो उसो लिएर मैले छोराछोरीलाई पढाउँछु, भोलि छोराछोरीलाई हुर्काएपछि छोराहरूले चाहिँ बाबुआमालाई हेरिहाल्छन् भन्ने तरिकाले मैले काम गरेर मैले चाहिँ कुनै जमिन जोड्न सकिनँ। मैले
भनेपछि काम अहिले पनि त गरिरहनु भएको छ होइन?
काम त अहिले पनि गरिरहेको छु, तर त अहिले आँखाले अहिले भर पाउन्न, अब बुढेसकाल पनि लाग्यो है।
कति वर्षको पुग्नुभयो तपाईँ?
म अहिले 53 वर्ष भएँ, अब
हजुर कति वर्षको हुनुभयो?
50 50 51।
51 वर्ष भएँ।
त्यसो त अब धेरैले भन्ने गर्छन् यस्तो सिङ्गिङ रियालिटी सो आइरहँदाखेरि न प्रचार प्रसारको क्रममा अलिकति खर्च हुने गरेको छ भनेर, कतिले त ऋणै भयो पनि भन्छन्। के छ तपाईँले छोरा विक्रम बरालका लागि क्याम्पेन गर्दा अथवा भोटका लागि आह्वान गरेर विभिन्न ठाउँ पुग्दै गर्दा खर्चहरू भएको छ? कति खर्च हुँदो रहेछ, के रहेछ यो खास तपाईँले त भोग्नु भएको छ नि?
खै हामीबाट अब हामीले त्यो हाल्ने स्थिति हाम्रो छैन। अब बाहिर सम्पूर्ण अब इष्टमित्रहरूले र बाहिर बस्नुभएका विदेशीहरूले पनि सहयोग गर्नुभयो, त्यही सहयोगमा अहिलेसम्म चलिरहेछ। हामीले चाहिँ हाम्रो घरबाट हाल्ने स्थिति पनि छैन, हालेको पनि छैन अहिलेसम्म।
अब कतिले त लाख लाख खर्च हुन्छ पनि भन्छन्, के छ तपाईँले सहयोग आह्वान गरिरहँदाखेरि ऋण धनै गर्नुपर्ने अवस्था आएको छ कि छैन?
अब यति बेलासम्म चाहिँ टप 4सम्म आउँदाखेरि त ऋण दिन त गरिएको छैन है। अब परारको छोरीको बिहा त ऋण त छ है। अब अहिले अवस्था कस्तो भएछ भने अब टप 4मा आउँदाखेरि चाहिँ सायद त्यो ऋण गर्नुपर्छ कि भन्ने अवस्था पनि छ। सायद अब कसैले अब भनौँ आफ्नो घर जग्गा जमिन भइदियो भए सायद कसैले पनि ऋण हेर्नु होला होइन, हेर्नुहुन्छ। अहिले आफ्नो सम्पत्ति केही छैन होइन, माटोको धुलो पनि छैन। अब ऋण माग्दाखेरि भोलि चाहिँ ऋण दिने भने तेरो केही छैन केही छैन, कसरी त ऋण तपाईँ पताउने तेरो तँलाई भन्न पनि आवाज आउला होइन। र अनि कतिलाई पनि भनेको छु, भोलि विक्रमको चाहिँ अब टप 3सम्म आए पनि उसको हल्का फुल्का पैसा आयो भने उसले ऊ अब नेपाल आइडलमा गएपछि उसले कमाउनु पनि सक्ला होइन, कमाउँछ, उसले ऋण पनि तिर्न सक्छ भन्ने तरिकाले मैले ऋण माग्न खोजेको छु। अब कति पाउँछु यति इष्टमित्रलाई पनि भनेको छु मैले, ल है मलाई चाहिँ अनि मैले अलि ऋण हालिदिनुहोस् भनेको छु। जति सक्छ त्यति मैले हाल्न सक्ने, त्योभन्दा गर्न अलिक गाह्रै छ।
जस्तो आर्थिक अवस्था कमजोर हुँदाखेरि चाहिँ पर्याप्त भोट गर्न अलिकति असमर्थ हुँदाखेरि छोराले कति हार्ने हो कि भन्ने कतिको लाग्छ तपाईँलाई?
अलिकति डर त छ क्यारे, तैपनि सहयोग त गरिराख्नु भएको छ सम्पूर्ण। मेरा अब विक्रमलाई मन पराउने, अब विक्रमको स्वरलाई, विक्रमको एकदम गलालाई मन पराएर अहिलेसम्म उसलाई यहाँ टप 4सम्म ल्याइदिनु भएको छ। उसको एउटा क्षमताले लाई मन पराएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा बस्नुभएकाहरूले एकदम सहयोग गर्दै आउनुभएको छ। त्यही पनि आशा पनि लाग्दछ, छोरा अझै अघि बढ्छ भन्ने एकदमै आशा छु।
पढाइमा पनि उत्तिकै अब्बल विक्रम त अब जिल्लाकै प्रथम भएको व्यक्ति होइन। यो गायनमा चाहिँ बाल्यकालदेखि नै थियो कि पछि बारतिर गाउन सुरु गरेपछि अझ उसमा निखारपन आएको हो कि अथवा के हो?
गायकीमा चाहिँ 7 वर्षबाटै एकदम गीतहरू सुन्थ्यो, क्यासेटमा गीतहरू सुन्थ्यो। अनि 7 वर्षबाट चाहिँ अनि यो तारापुञ्ज स्कुलमा गाउनलाई उसलाई लाउनु भयो सरहरूले। अनि गाउँदाखेरि एकदम राम्रो छ विक्रम, तिमी गाउने गर है भन्नुहुन्थ्यो अरे सरहरूले। अनि त्यहाँबाट उसलाई एकदमै मनबल बढेर होला अनि गीतपट्टि एकदमै रुचि दिन्थ्यो।
गीत गाउने पनि ऊ पढ्नमा पनि एकदमै ट्यालेन्ट, गीत गाएर पढ्नलाई कमजोर बनाएन उसले, एकदमै गीत पनि सँगसँगै लग्यो, पढाइ पनि सँगसँगै लग्यो।
तपाईँ चाहिँ कतिको गुनगुनाउनुहुन्छ गीत?
म गीतलाई एकदमै मन पराउने मान्छे हो, गीत सङ्गीतलाई। तर मैले चाहिँ त्यो मन पराए अनुसार मैले गीत सङ्गीतपट्टि मैले त्यहाँ आफ्नो जीवनलाई लाउन पनि त्यस्तै आर्थिक कमजोर भएर मैले लाउन सकिनँ। तर हाम्रो पालामा उही चुल्हा चौकामा पानी पँध्यारोमा गुनगुनाउने चलन थियो। त्यहाँ अब वनपाखामा गुनगुनाउँदा नि अब गीत गाउँदा नि घरले सुन्छ कि भन्ने डर हुन्थ्यो हाम्रो पालामा चाहिँ, त्यस्तो थियो।
हो नि, चुलो चौको वनपाखामा गाउने थोरै एउटा गीत गुनगुनाइदिनु न आज,
अब गाउनु पऱ्यो, गाउनु पऱ्यो नि।
गीत कुन गीत?
जस्तो आउँछ त्यस्तै, केही फरक पर्दैन।
गीत अब के,
अहिले दिमागमा जे फुरेको छ तपाईँले त्यति बेला वनपाखा गर्दाखेरि गाउने गीत
हामी त वनपाखामा त झ्याउरे गीत गाउँथ्यौँ के अरे।
हुन्छ, झ्याउरे गीतै सुनौ न।
त्यो अरुण लामाको
म दुखीको निधारमा पनि, निधारमा पनि, कहिले काहीँ उदाउला घाम पनि पाइन खबर, घर फर्किआउनुहोस् मेरो हजुर। हे नजाऊ भन्थ्यो छोरालाई विदेश, छोरालाई विदेश, देशभन्दा छ हामीलाई बेस, पाइन खबर, घर फर्किआउनुहोस् मेरो हजुर।
आहा, यति मिठो स्वर रहेछ अनि तपाईँ किन लजाउनु भएको त? त्यति बेला नेपाल आइडलको होइन सो टेलिभिजनमा हुन्थ्यो भने तपाईँले भाग लिएको भए तपाईँ नै नेपाल आइडल बन्ने सम्भावना मैले देखेँ हो। यति राम्रो गाउनु हुँदो रहेछ। विक्रमले किन यति राम्रो गीत गाउँछ भनेको त आमा यति मिठो गाउनु हुँदो रहेछ। अब आमाले यति मिठो गाएपछि बुबाको स्वर पनि त सुन्नै पर्यो, सुन्नै पर्यो कस्तो गाउनु हुँदो रहेछ। तपाईँले नि एक टुक्रा गाइदिनुहोस्,
नै म त सक्दिनँ, म त
उहाँले त जान्नु गाउनु
जस्तो आउँछ त्यस्तै गाइ।
नै मैले सक्दैन यसको लागि चाहिँ अब नै
श्रीमतीको भन्दा राम्रो नहुने हो कि डरायो क्या।
होइन, म सक्दै सक्दिनँ, अब त गाह्रो हुन्छ मलाई त एकदम, होइन गाह्रो हुन्छ यसको लागि चाहिँ अब क्षमा प्राप्ति।
र हामीले विक्रमको पक्षमा यो कुरा गरिरहँदाखेरि तपाईँलाई पोखरामा चिन्ने व्यक्तिले हिजोको दिनमा सन्तराम भनेर चिन्थे, आज विक्रमको बुबा भनेर कतिले चिन्ने व्यक्ति कतिको बढेका छन्?
अब अहिले त जब विक्रम चाहिँ नेपाल आइडलमा गयो नि,
होइन।
नेपाल आइडलमा पुग्यो नि, त्यहाँदेखि सबै इष्टमित्रले मलाई चिन्न लाउनुभयो। बाटा हिँड्दा पनि त्यहीँ विक्रमको बाबा अब नमस्कार भन्न थाल्नुभयो। सानो सानो बच्चाले पनि ओ विक्रम बाबा ओ भनेर रमाउँदै पनि हिँड्छन्। अहिले छोराले त्यहाँ नेपाल आइडल गइकन हामीलाई सबै इष्टमित्रले चिन्न लाउनुभयो, उहाँले चाहिँ मान्न नै लाउनुभयो।
छोरो नेपाल आइडल भयो भने के के पुरस्कार जित्छ थाहा होला नि तपाईँलाई? के के जित्छ थाहा छ?
अब विक्रम अब नेपाल आइडलमा गएपछि अब त्यो के के जित्छ भन्ने कुरो त अब त्यो हामीलाई थाहा भएन है।
आइडल बन्यो भने गाडी पनि पाउँछ, पैसा पनि पाउँछ।
त्यो त अब शून्य, अब त्यो त भाग्य कुरो हो, भाग्य कुरो, अब पाउने नपाउने अब उसको भाग्य कुरो हो।
विक्रमले नेपाल आइडल जित्यो भने तपाईँ विक्रमले चलाएर गाडीमा सर कहाँ घुमाइदियोस् भन्ने लाग्छ तपाईँलाई? यदि जित्यो भने, राम्रो कार पायो भने त होइन घुम्ने रहर होला नि त तपाईँको,
र अब
कि पर्वत जाने?
हजुरको बोली लागोस् मेरो बाबुलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको बोली लागोस्। अब घुम्न त अब यसै रहर छ, अब कहीँ कहीँ गएको पनि छैन। अब जस्तो कुवाको भ्याकुतो जस्तो भएर हामी
तर कल्पना गरिन्छ नि होइन, तपाईँले भन्नुभयो तपाईँहरूले दुःख गर्दै आउनुभयो जिन्दगीमा, अब छोराछोरीमै निहित हो नि त, किनकि तपाईँहरूले दुःख गरेर छोराछोरीलाई पढाएर हुर्काएर बढाएर यहाँसम्म पुर्याउनु भनेको अब छोराहरूले हेर्ने पालो हो नि त अब त बुबा आमालाई होइन। तपाईँले भन्नुभयो नि कुवाको भ्याएको त कुवामै, यो उखान धेरै नेपाली नारीमा लागु हुन्छ कि जसले चाँडै विवाह गरे, सन्तान हुर्काउनतिर लागि परे, न आफूले पढे न आफ्नो एक गाँस पेट भर्न पाए, उनीहरूले छोराछोरीको लागि मात्रै सोचे कि। तपाईँ जस्ता आमा त कति छन् कति यो नेपालमा जसले आफ्नो छोराछोरीको लागि मात्रै सोचे, तर छोराहरू यस्ता भइदिए कि कतिका पछि वृद्धाश्रममा छोडिदिने होइन। त्यस्तो कसैको पनि नहोस्, हामी यो चाहन्छौँ। र अलिकति भावनात्मक पनि हामी भयौँ किनकि यो प्रसङ्गले होइन। अब एउटा मात्रै छोरोको बिहे गर्ने उमेर पनि भइसकेको छ, नेपाल आइडल जिते पछाडि बिहे गरिदिने हो कि के हो?
अब त्यो त अब त नेपाल आइडल जस्तो अब अहिले मैले सोचेँ के सोच्छु भने जस्तो हामी दुखी गरिब थियौँ नि, अहिलेसम्म हामीले केही गर्न सकेको छैन नि। अहिलेसम्म अर्काको घरमा बालमै बसेर त्यहीँ दिन गुजारा छोराछोरीलाई पढायो नि। अबको उपरान्तमा छोराले नेपाल आइडल आइकन अथवा कुनै चाहिँ छोराले जागिर अथवा कुनै देश विदेश गएर कमाएर आएको एउटा सानो खरको झुप्रोसम्म हालिदियो भने बन्यो भने छोराको बिहा गर्न त केही आइतबार लाग्दैन होला नि।
भनेपछि यो जुनीमा एउटा सानो बस्ने बास आफ्नै होस् भन्ने चाहना हो हजुरको?
के हो त्यही अब छोराको कमाइ आएपछि अब हामीले त कमाउन सकिन्न, अब हाम्रो उमेर छैन, आँखा पनि बसिसकेको छ, त्यही एउटाको छोराको आश हो।
हो।
छोराले धेरै थोरै होस्, हामीले आँखाले देख्ने त एउटा खरको छुप्रोसम्म भइदियो भने हामी चाहिँ बस्न पाइन्छ, सुखी भएर बस्न पाइन्छ भन्ने आश गरेको छु।
काठमाडौँ जानुहुन्छ त अब 6 गते छोराले आइडल हुने नहुनेको रिजल्ट आउट हुँदै गर्दाको दिनमा अगाडि बसौँ, सँगै हेरौँ छोराले गाएको लाग्दो होला तपाईँलाई पनि। जाने हो काठमाडौँ?
जाने जाने हो जस्तो लाग्छ, जाने एकदमै रहर छ।
बुढाले लग्यो भने जाने होइन?
हजुर त्यही हो।
कुराहरू हामीले तपाईँहरूको यो बस्ने ठाउँमै आएर गरिरहँदाखेरि घरबेटीको तपाईँले भन्नु पनि 3 महिनादेखि भाडा तिर्न सकेको छैन भनेर किचकिच कतिको हुन्छ?
3-4 महिनै भयो त। अस्ति चाहिँ दुई फेरा फोन आयो, दुई फेरा ल अब बाल चाहिँ धेरै महिना भइसक्यो, 4-5 महिना भइसक्यो, के हो यस्तो भएन, यस्तो तालले भएन भन्दै उहाँले पनि देखिरहनुपर्छ, उहाँले पनि काठमाडौँबाट मैले भोट हालेको छु भन्न त भन्नुभएको छ, तर हामीले त बाल पठाइदिनु पर्यो, धेरै गाह्रो हुन्छ तपाईँहरूलाई भन्नुहुन्छ। अहिले हामीले कहाँबाट लिएर दिने होइन? मैले भने साहुजी अहिले चाहिँ अब यो विक्रम आइडल नसिद्धिन्जेलसम्म पछि अब चाहिँ काम गरेर मैले चाहिँ काम गरेर त्यो कमाएर म हजुरहरूलाई म तिर्दिन्छु, त्यति बेलासम्म हजुरहरू बसिदिनु होला भनेर त मैले गुहार मागेको छु।
ए छोराको फोन कतिको आउँछ हजुरलाई?
फोन धेरै गर्न पाइँदैन मम्मी भन्थ्यो, कहिले कहिले आउँछ।
अनि यो जस्तो शुक्रबारको दिन चाहिँ रिजल्ट आउट हुने दिन हो नि त, अनि पहिला पहिलाका शुक्रबारहरूमा जब रिजल्ट आउट हुन्छ नि, ऊ सेलेक्ट भएर चाहिँ फोन गर्दाखेरि के के भन्थ्यो उसले, कसरी सम्झिन्थ्यो आमालाई?
खुसी हुन्थ्यो एकदमै, मम्मी पिर नमान्नु है भन्थ्यो, अनि एकदमै खुसी लाग्थ्यो आफूलाई।
तपाईँलाई पनि टेलिभिजन हेर्दै गर्दाखेरि ला आउट हुने हो कि के हुने हो त्यस्तो डर हुन्थ्यो मनमा?
डर त्यति डर त लाग्दैन थियो, तर कहिले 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 चाहिँ पछि पछि हुँदा चाहिँ यति डर लागेको थियो। हजुर
अब छोराले गायकै बनेर राम्रो गरोस् भन्ने चाहना छ कि तपाईँको अरू पेसा पनि अपनाए हुन्थ्यो भन्ने लागेको छ?
अब त्यो त अब छोराको हातको कुरो है। अब भोलि गायन गाउँदै गाउँदा उसलाई त्यहीँबाट राम्रो हुन्छ भने त्यो पनि राम्रै कुरो हो होइन। भोलि अब गायनबाट त भनौँ न कुनै कुनै पेसा आफ्नो चाहिँ जुन चाहिँ आफ्नो चाहिँ लेखेको छ त्यो पेसा पनि पछि पछि गर्न सक्ला, तर ऊ अब गायन लाइनमा गएपछि उसमै राम्रो हुन्छ भने यसैमै ठिकै छ।
आफ्नो छोरा त आइडल बन्नुहोस् लागि नै हाल्छ होइन। अब 4जना मध्ये छोरालाई छोडेर अरू 3जनाको कुरा गर्नु पऱ्यो भने छोरालाई छोडेर अरू को बनिदियोस् भन्ने लाग्छ?
आफ्नो छोरा सम्झेपछि आफ्नै छोरा भइदियो जस्तो लाग्छ नि त।
भने पछाडि छोराकै।
छोराको सपोर्ट हुन्छ। अब आफूले जन्माएको छोरो छोरी होइन, अब छोरो नै आओस्, हामी यो एउटा दुखी कर्मको आधारले छोरो अगाडि आइदियो भने, छोरो नै बनिदियो भने हामी सुखमा बस्छौँ कि भन्ने आशा गरेको।
अब महिलाको कुरा गर्दा एकजना मात्रै महिला हुनुहुन्छ, अस्मिता अधिकारी भन्ने, 4जना मध्ये। नारीले त नारीकै पक्ष लिन्छन् भन्छन्, अब के छ?
हजुर। अब होइन, त्यो नारीले नारीकै पछि लिन्छ नि, त्यो सही कुरा हो होइन।
अलिक गाह्रो गराएँ है मैले तपाईँलाई।
अब आफ्नो यो बेला अब आफ्नो आमा बाउलाई आफ्नै छोराको अलिकति हुन्छ, तर नारी पनि अघि बढ्न पर्छ होइन र।
तर यो बेला म छोराकै पक्षमा छु। आहा
नारी सधैँभरि पछि गरेर पछि भइराखेको थियो, अहिले यो 2-4 वर्ष भयो नारी अघि बढ्न पर्छ भन्ने अलिकति नारा गरिराखेका छन्।
आहा
त्यस कारणले गर्दा नि नारीहरू अघि त बढ्न पर्छ, सकेसम्म अघि बढेकै राम्रो हो नारीहरू पनि। र नेपाल आइडल अब सबै राम्रै हुनुहुन्छ, तर आफ्नो भन्दा आमा बाउलाई चाहिँ अब जे होस् आफ्नै अघि बढे उनीहरू नै सबै यसैभित्र आफ्नै हुनु हुन त होइन र त्यहाँसम्म आउन सबैको माया लाग्छ।
आफ्नै
जो गए पनि एकदम आँखाबाट आँसु आउँछ मलाई, उहाँहरूले यो त्यो सो छोडेर जाँदाखेरि एकदमै रुनु मन लाग्छ। पवन गिरी जाँदा त्यत्तिकै रोएँ म, उता बुटोलको बाबु जाँदाखेरि एकदमै रोएँ, मेरै छोरा निस्किया जस्तो लाग्यो मलाई, एकदमै चित्त त काटिन्छ एकदमै।
हो, अवश्य पनि त्यो एउटा माया ममता भन्ने कुरा सबैमा भइहाल्छ होइन।
हजुर
हामी काठमाडौँदेखि पोखरासम्म आउँदै गर्दाखेरि यहाँले हामीलाई अतिथि सत्कार पनि गर्नुभयो, चिया बिस्कुट खुवाउनु भयो, कोठामा बसेर हामीले यो संवाद पनि गऱ्यौँ र यहाँलाई मनमा लागेका कुरा पनि धेरै बताउनु भयो। हजुरले पनि दिल खोलेर गीतै गाइदिनु भयो। म यहाँहरूप्रति धेरै धेरै आभारी छु र तपाईँको छोरालाई धेरैभन्दा धेरै भोट प्राप्त होस्। अन्तिममा जाँदा जाँदा भोटिङ कोड पनि तपाईँकै मुखबाट।
र हजुरहरू पनि काठमाडौँदेखि पोखरासम्म हाम्रो घरमा आउँदाखेरि चाहिँ मलाई चाहिँ मेरो छोरो आए जस्तो पनि लाग्यो मलाई एक कुरामा है।
छोरै हो तपाईँको, नाति जस्तो देखिन्न नि।
छोरो नै हो, छोरै हो, छोरै हो। यहाँ आउँदाखेरि विक्रम आएको भन्दा पनि तपाईँहरू छोरा आउँदाखेरि मलाई धेरै विक्रम आए जस्तै लाग्यो मलाई खुसी पनि लाग्यो। र हजुरहरूले पनि लागि परिदिनु होला र सबै इष्ट देश विदेशको मान्छेहरू पनि लागि परिदिनु भएको छ अझैसम्म पनि, अनि अझै पनि लाग्नुहुन्छ। र उहाँ जजहरूलाई जति सङ्गीतकारहरू सङ्गीतकारहरू सङ्गीतहरू उहाँहरू सबै इष्टमित्रहरूले पनि विक्रमको लागि चाहिँ लागि परिराख्नुभएको छ, अझै पनि लागि पर्नुहुन्छ। जजहरूलाई पनि मैले सम्झिराखेको छु। जति चाहिँ हप्ता पछि चाहिँ इष्टमित्रहरू आउनुहुन्छ उहाँहरूलाई सबैलाई मैले सम्झिरहेको छु। र विक्रमलाई र गला र स्वरको आधारले हाम्रो पनि हो, ऊ राम्रो पनि छ। सबै देश विदेशका इष्टमित्रहरूले विक्रमलाई अति अतिमा सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गरिरहेको छु।
अनि भोटिङ कोड पनि भनिदिनु।
भोटिङ कोडमा एसएमएसमा गएर कोड नम्बर उसको 03, त्यहाँपछि चाहिँ 31009मा भोट गरी चाहिँ सक्दोसम्म सक्दो सहयोग गरिदिनु होला। रिस्पेक्ट एन्ड राइसमा एप गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ।
त आदरणीय दर्शक महानुभावहरू, पोखराको यो चाहिँ निकै सुन्दर नगरीमा आएर यो अन्तर्वार्ता गर्दै गर्दा पौष 6 यो डेट याद गर्नुहोला, 6 गतेसम्म मात्र भोट गर्न सकिन्छ, 6 गते फाइनल हुँदैछ। र यदि विक्रमको स्वर तपाईँलाई पनि मनपर्छ, विक्रमले गाएको गीतहरू सुन्दै गर्दा विक्रममा गायन क्षमता छ भन्ने हृदयदेखि लाग्छ भने तपाईँले बिना हिचकिचाहट भोट गर्न सक्नुहुन्छ र विक्रमलाई नेपाल आइडल बनाउन सक्नुहुन्छ। यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार हजुर।
हाम्रो पनि एकदम धन्यवाद हजुरलाई,
सबै इष्टमित्रलाई धन्यवाद, हजुरहरूलाई नि धन्यवाद, सबै मित्रलाई।
सम्पूर्ण मेरा नेपालवासी विदेशमा बस्नुभएकोलाई सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। विक्रमलाई सहयोग गर्दै आउनुभएको छ, अझै पनि सहयोगको एकदमै जरुरत छ। हजुरहरूले एकदमै माया गरेर विक्रमलाई भोट एकदमै भोट गरिदिनु होला।
हस्, thank you.
धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.